यसरी दुःख पाइन् करिश्माले। नायिका करिश्मा मानन्धरले बुधबार अर्थात् नोभेम्बर 9मा आयोजना भएको चौथो इनास फिल्म अवार्डमा निकै दुःख पाइन्। हुन त आयोजकको व्यवस्थापन निकै खराब हुँदा धेरै कलाकार र पत्रकारले दुःख मात्र पाएनन्, आफ्नै खर्चमा नेपाल फर्कन पनि बाध्य भए। नायिका करिश्मा मानन्धर पनि यस्तै झुर व्यवस्थापनको शिकार भएकी छिन्। काँकडभिट्टा भन्सार कार्यालयबाट नै निकै दिगदार देखिएकी करिश्मा काठमाडौँ नफर्किन्जेलसम्म हैरानमा नै परिन्। काँकडभिट्टामा स्थानीय प्रशासनले कलाकारको स्वागत कार्यक्रम राखे पनि करिश्मा हलमा बसेनन्। उनी हल बाहिरको पिँढीमा सुतेकी थिइन्। नायक राजेश हमाल भने परिचयात्मक कार्यक्रममा सहभागी भएका थिए। करिश्माका अनुसार उनका लागि कुनै होटल बुक गर्न नै आयोजकले आवश्यक ठानेन। करिश्माले सिक्किमको मेफिल नामका होटल आफै बुक गरिन्, जहाँ राजेश हमालका दम्पति र नायिका मनिषा कोइरालालाई राखिएको थियो। इनासको सिक्किम अवार्ड आयोजकले पत्रकार बसेको होटलमा कुनै पनि दिन सोधपुछ गर्न आएको देखिएन। यस्तै समस्या करिश्मा माथि पनि पर्यो। करिश्माले कुनै पनि दिन आफूलाई अवार्ड आयोजकले केही सोधपुछ गर्न नआएको बताइन्। अवार्ड आयोजना भएको दिनमा पनि आयोजकले गाडीको व्यवस्था नगरेपछि आफै हलसम्म पुगेको उनले बताएकी छिन्। करिश्माका अनुसार फर्कने दिनमा पनि उनलाई होटलमा लिन कुनै गाडी आएन। काँकडभिट्टासम्म आफै गाडीको व्यवस्था गरेर आएको करिश्माले बताएकी छिन्। करिश्माका लागि आयोजकले भद्रपुर काठमाडौँको टिकट व्यवस्थापन भने गरेको थियो। काठमाडौँबाट लैजाने क्रममा आयोजकले 100 जनाका लागि जहाजको टिकट काटिदिएको थियो भने फर्कने बेलामा 25 जना छानिएका कलाकारले मात्र जहाज सुविधा पाएका थिए। धेरै कलाकार कोरस डान्सरहरू गाडीमा काठमाडौँ फर्किएका थिए भने केही कलाकर्मी आफै टिकट काटेर काठमाडौँ फर्किएका थिए। आफूलाई नखरा देखाएको भन्ने सुन्दा पनि दुःख लागेको करिश्माको भनाइ छ। करिश्माले नखरा देखाएको भन्ने चर्चा अवार्ड समापनपछि केही व्यक्तिको मुखबाट सुनिएको थियो। नेपाली चलचित्र क्षेत्रलाई राम्रो होस् भनेर अवार्डमा पुगे पनि व्यवस्थापकीय कमजोरीका कारण समस्या हुन थालेपछि कार्यक्रममा जानु अघि सोच्नुपर्ने सुन्दर नायिकाको भनाइ छ। नेपाल आयोजक र सिक्किम आयोजकबीच कम्युनिकेसन राम्रो नहुँदा अवार्डमा व्यवस्थापकीय कमजोर देखिएको छ, जसको कारणले धेरै कलाकार र पत्रकार समस्यामा परेका थिए। कमजोरी किन र कसका कारणले भएको हो भन्ने विषयमा नेपाल र सिक्किम आयोजकले चाँडै नै जवाफ दिनु जरुरी छ।